Hello everyone and welcome to Intellectual Nepali YouTube channel. आजको यो भिडियोमा म बामपन्थी र दक्षिणपन्थी विचारधाराको बारेमा चर्चा गर्न गइरहेको छु। र बामपन्थी र दक्षिणपन्थी विचारधारालाई इङ्ग्लिसमा लेफ्ट विङ र राइट विङ पोलिटिकल स्पेक्ट्रम भनेर भन्ने गरिन्छ। लेफ्ट विङ र राइट विङको यो विचारधारा नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा राजनीतिमा चल्दै आइरहेको छ। यसको परिचय भन्दाखेरि अब लेफ्ट विङ केलाई भनिन्छ र राइट विङ केसलाई भनिन्छ भन्दाखेरि हामीले यो लिबरल र कन्जर्भेटिभ सोचाइलाई सेन्टरमा मान्दाखेरि दायाँपट्टि यो पर्नेहरू दक्षिणपन्थी र यसको सेन्टर पोइन्टबाट बायाँपट्टि पर्नेहरूलाई विचारधारालाई बामपन्थी विचारधारा भनेर भनिन्छ। यसमा पनि अब सेन्टरबाट अलिकति नजिकलाई अब सेन्टर लेफ्ट, त्यसपछि अझै सेन्टरबाट अझै लेफ्ट, त्यसमा चाहिँ अब सोसलिजम पर्ने गर्छ। अझै लेफ्ट कम्युनिजम, जुन चाहिँ अहिले नेपालमा हाम्रो देशमा कम्युनिजम व्यवस्था लागू छ, त्योभन्दा पनि अझै एक्सट्रिम लेफ्टमा एनार्किजम भनेर पर्दछ, जुन चाहिँ एनार्किजमको बेस्ट इक्जाम्पल चाहिँ अहिलेको हाम्रो नर्थ कोरियालाई लिन सकिन्छ। किन यो भनेको कस्तो व्यवस्था हो भने कम्युनिजम भन्दा पनि अझै उग्र व्यवस्था हो। यसमा चाहिँ अब सिङ्गल कुनै एउटा व्यक्तिले देशको सत्ता हातमा लिएर अब एज अ डिक्टेटर शासन चलाउने गर्दछ, जुन चाहिँ अहिले नै उत्तर कोरियामा किम जोङ उनले चलाइराखेका छन्। त्यसै गरी हाम्रो दक्षिणपन्थी विचारधारामा कन्जर्भेटिजम भनेर पर्छ। कन्जर्भेटिजम भनेको चाहिँ अब यसले पुरानोदेखि चल्दै आइरहेको चलनहरूलाई, पुरानो व्यवस्थालाई कायमै राखेर अगाडि बढ्नुपर्छ भन्ने विचार राख्दछ। त्यसै गरी मोनार्की पनि यसमै पर्छ। मोनार्की भनेको त अब राज संस्थालाई यसले मान्दछ, राज संस्था सहितको संविधान, कन्स्टिट्युसनल मोनार्की भनिरहेको। त्यस्तै गरी नाजिजम र फ्यासिजम भनेको यिनीहरू चाहिँ एकदमै एक्सट्रिम राइटमा पर्छ। फ्यासिजम र नाजिजम भनेको कस्तो व्यवस्था हो भने यिनीहरू चाहिँ लगभग लगभग सिमिलर सिमिलर नै हो। फ्यासिजममा चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ एकदमै एक्सट्रिम नेसनलिस्ट हुन्छ, एकदमै राष्ट्रवादी, उग्र राष्ट्रवादी, जस्तो कि हाम्रो हिटलर र स्टालिनहरू थियो, जर्मनको हिटलर र हाम्रो सोभियत सङ्घ युएसएसआरको स्टालिनहरूले चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको व्यवस्थालाई फ्यासिजममा लिन सकिन्छ। ओके, अब एक्ज्याक्टली अब के हो त लेफ्ट र राइट, त्यसको बारेमा पनि चर्चा गरौँ। यसको लेफ्ट र राइटको ओरिजिन चाहिँ अब यो कहाँबाट निस्केको हो भने यो शब्दहरू चाहिँ यो हाम्रो 1789तिर जब युरोपमा फ्रेन्च रेभोल्युसन भयो, त्यो टाइममा अब त्यतिखेर चाहिँ फ्रान्समा राजाको शासन थियो। त्यो समयमा अब त्यहाँको जनताहरूले राजाले अब एकदमै दमन गरेको हुनाले त्यहाँको जनताहरू आन्दोलनमा उत्रिएर रेभोल्युसन आयो। त्यो आएपछि उनीहरूको अब डेलिगेट हुँदाखेरि एकतिर रेभोल्युसनलाई सपोर्ट गर्नेहरू लेफ्टतिर थिए र अब यो राजालाई मान्ने मोनार्कलाई सपोर्ट गर्नेहरू राइटतिर थिए। अब त्यसैलाई नै हिस्ट्री हेर्दाखेरि यहीबाट चाहिँ लेफ्ट र राइटको कन्सेप्ट सुरु भएको भन्ने बुझिन्छ। भइहाल्यो त्यो। अब चेन्जलाई सपोर्ट गर्नेहरू चाहिँ लेफ्टिस्ट भयो, अनि अब राजालाई सपोर्ट गर्नेहरू अब हाम्रो राइट विङ भयो। ओके, एक्ज्याक्टली लेफ्टहरू भनेको के हो त? उनीहरूले अब कस्तो सिद्धान्त मान्छ, कस्तो विचारलाई सपोर्ट गर्दछ त? उनीहरू चाहिँ एकदम लिबरल हुन्छ, लिबरल सोचाइमा उ गर्छ भन्नाले अब लिबरल भन्नाले उदारवादी सोचाइ राख्दछ। जस्तो अब उनीहरूले अब एकदमै अब मान्छेको अब जस्तै बोल्ने अधिकार हुनुपर्दछ, जुन कि अहिले यो सबै नेपालमा, हाम्रो नेपालमा लागू भएको छ। जस्तै अब ह्युमन राइटको कुरा हो, मानव अधिकारको कुरा, अब इक्वालिटीको कुरा हो, जातपातमा भेदभाव गर्न पाइँदैन, अब यस्तै यस्तै कुराहरू। जस्तै अब सोसलिस्टहरू अनि डेमोक्रेटहरू, अब यो कम्युनिस्टहरू चाहिँ अब हाम्रो ठ्याक्कै यो लेफ्ट विङमा पर्छन्। यिनीहरूलाई चाहिँ बामपन्थी भन्न मिल्छ। यिनीहरू चाहिँ अब चेन्जको सपोर्टमा हुन्छ र एकदम लिबरल हुन्छ। सोचाइ चाहिँ लिबरल र चेन्ज राख्छ। यिनीहरूले चाहिँ अब कस्तो भने कन्जर्भेटिभ सोचाइलाई बदल्नुपर्छ भन्ने धारणा हुन्छ। ओके, अब चाहिँ हामी लेफ्ट विङ को पोलिसिजहरूको बारेमा डिस्कस गरौँ। अब लेफ्ट विङ ले चाहिँ के भन्छ भने सोसाइटीमा इक्वालिटी मेन्टेन गर्नुपर्छ भनेर भन्छ। उसले चाहिँ अब सबैलाई समान अधिकार दिनुपर्छ, इक्वालिटी भनेको अब सबैलाई बराबर हिसाबले हेर्नुपर्छ भन्ने कुरा गर्दछ। अब separation of religion and state, यो चाहिँ अब एकदमै यो चाहिँ अब फ्रेन्च रेभोल्युसनबाट आएको कुरा हो। युरोपमा पहिला चाहिँ के हुन्थ्यो भने एज अ रिलिजियस पर्सनहरूले चाहिँ देशलाई चलाउने गर्दथ्यो। अब राजा पनि हुन्थ्यो, हुन चाहिँ राजा र चर्च हुन्थ्यो। त्यहाँ चाहिँ चर्चमा अब पादरी पप हुन्थ्यो। कस्तो हुन्थ्यो भने राजासँग पनि अधिकार हुन्थ्यो र त्यहाँको पोपसँग पनि अधिकार हुन्थ्यो। अब यो फ्रेन्च रेभोल्युसन आइसकेपछि चाहिँ कस्तो व्यवस्था लागू भयो भने अब यो रिलिजन र स्टेटलाई अलग अलग राख्नुपर्छ, राज्य सञ्चालन र यो धर्मलाई अलग्गै मेन्टेन गरेर गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ लागू भएको हो। अर्को चाहिँ अब सेन्टर प्लानिङ। अब यो चाहिँ अब कस्तो हुन्छ भने राज्य संस्था चलाउनुको लागि सेन्टरको चाहिँ अब एकदमै सेन्ट्रल लेभलमा प्लानिङहरू हुन्छ। अनि अब अर्को पोइन्टमा जस्तै गभर्मेन्टले अब इकोनोमीमा इन्टरभेन्सन गर्छ। उसले चाहिँ अब इकोनोमिक एक्टिभिटीहरूमा अब गभर्मेन्ट डाइरेक्टली इन्भल्भ हुन्छ यो केसमा चाहिँ। अब वेलफेयर स्टेटमा चाहिँ अब एकदमै अब स्टेटमा वेलफेयर मेन्टेन गर्नुको लागि उसले यो व्यवस्थाले चाहिँ एकदमै ठुलो रोल प्ले गर्दछ। अर्को छ प्रोटेक्टिनिजम भनेको चाहिँ एन्टी फ्री ट्रेड। यो चाहिँ कस्तो हो भने यो लेफ्ट विङ पोलिसीले के भन्छ भने कुनै पनि देशमा ट्रेडलाई फ्री गर्नु हुँदैन भन्छ कि। जस्तो अहिले अब युरोपियनहरूमा फ्री ट्रेड छ, बट अब चाइनाको केसमा अब एक हदसम्म कस्तो छ भने उसले चाहिँ फ्री ट्रेड इन्भाइरोमेन्ट देशमा बनाएको छैन। जस्तो कि चाइनामा अब चाइनिज कम्पनीहरूले नै अब चाइनामा व्यापार गर्छ नर्मल्ली, बाहिरको कम्पनीले अब गर्नलाई उनीहरूको पोलिसीले नै दिँदैन, अब उनीहरूले धेरै तरिकाले रोकटोक गर्दछ। अर्को कुरा अब यिनीहरू चाहिँ अब डेथ पेनाल्टीको अगेन्स्ट हुन्छ, जस्तै लेफ्ट विङहरू। नेपालको केसमा हेर्दाखेरि नेपालमा पनि अहिले कम्युनिस्ट गभर्मेन्ट छ, बट डेथ पेनाल्टी छैन। यो चाहिँ अब कस्तो हुन्छ, यो सबै के हुन्छ भने यो देशअनुसार फरक फरक तरिकाले लागू पनि हुन्छ। अब जस्तो कि यो चाहिँ अब कस्तो हुन्छ भने अब टाइम टाइम टु टाइम अब पोलिटिकल पार्टीको अब त्यो एजेन्डा अब चेन्ज भइराखेको हुन्छ। अब ठ्याक्कै एक्ज्याक्टली यही नै फलो हुन्छ भन्ने होइन, तर यो चाहिँ अब फ्रेन्च रेभोल्युसन भइसकेपछि जो यिनीहरू कुराहरू डिस्कस गरिएको थियो के के हुनुपर्छ भनेर। ओके, अब हाम्रो लेफ्ट विङ पोलिटिकल अब बामपन्थी पार्टीको इक्जाम्पलको कुरा गर्दाखेरि जस्तै नेपालमा अब नेपाली कङ्ग्रेस, यो चाहिँ अब सेन्ट्रल लेफ्ट पार्टी हो अहिले। अब नेपाली कङ्ग्रेसको हिस्ट्रिकल कुरा गर्दाखेरि पहिला चाहिँ अब किनकि नेपाली काङ्ग्रेस भनेको 2007मा 2007 सालमा सुरु भएको हो नेपालमा। त्यतिखेर चाहिँ ऊ चाहिँ अब सेन्टर राइट थियो, किनकि उसले अब कन्स्टिट्युसनल मोनार्की सपोर्ट गरेको थियो। उसले अब राजासहितको संविधान हुनुपर्छ भनेर भनेको थियो।
त्यो भनेको कस्तो भने अब उसले अब हिन्दू धर्मलाई पनि सपोर्ट गरेको थियो। अब पछि पछि अब यो 2046 पछि हुँदाहुँदै नेपाली काङ्ग्रेस पनि को विचारधारा पनि सेन्टर लेफ्ट, अब बामपन्थी विचारधारा नै छ, अहिलेसम्म पनि त्यस्तै छ। अब अर्को आयो हाम्रो कम्युनिस्ट पार्टी अफ नेपाल। यो चाहिँ अब एक्सट्रिम जो फार लेफ्ट विङ हो, एक्सट्रिम भन्न त मिल्दैन, फार लेफ्ट विङ हो। अब कम्युनिजमलाई अब एकदमै फार लेफ्ट विङ भनेर हेर्ने गरिन्छ। हाम्रो चित्रबहादुर केसीजीको राष्ट्रिय जनमोर्चा पार्टी पनि एकदमै बामपन्थी विचारधारामा सहमत छ, त्यो पनि फार लेफ्ट पोलिटिकल पार्टी नै हो। अब इन्डियाको केसमा हेर्दाखेरि इन्डियन कङ्ग्रेस पनि सेन्ट्रल लेफ्ट पोलिटिकल पार्टी हो। त्यस्तै अमेरिकाको कुरा गर्दाखेरि हिलारी क्लिन्टन, अमेरिकामा चाहिँ दुईवटा पार्टी छ, एउटा डेमोक्रेटिक र अर्को रिपब्लिक। अब हिलारी क्लिन्टनको पार्टी चाहिँ हाम्रो लेफ्ट हो, लेफ्ट विङ पोलिटिकल पार्टी हो। ओके, अब लेफ्टको कुरा त भयो। अब चाहिँ अब राइटको कुरा हेर्दाखेरि उनीहरू चाहिँ कस्तो हुन्छ भने कन्जर्भेटिभ सोचाइ चाहिँ कन्जर्भेटिभनेस हुन्छ। जस्तो कस्तो भने अब जस्तो पहिलादेखि चलिआएको कुरा छ, जस्तै नेपालको हिस्ट्री कस्तो छ, कुनै देशको हिस्ट्री हुन्छ नि जुन चलिआएको छ त्यसैमा अब तोडमोड हल्का फुल्का चेन्जेस गर्ने, तर एकदम अब यो सोसाइटीको समाज जसरी चलिआएको छ, परम्पराहरू छ, त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ, त्यसमा चाहिँ धेरै चेन्जेस गर्नु हुँदैन भन्ने सोचाइ राख्दछ यिनीहरूले चाहिँ। जस्तो अब हिन्दू धर्मलाई अब लगिराख्नुपर्छ जस्तो कुराहरू, धर्म कर्महरू त्यसमा चाहिँ धेरै चेन्जेस हुनु हुँदैन भन्ने सोचाइ राख्दछ। यिनीहरू चाहिँ अब एक्सट्रिम नेसनलिस्ट हुन्छ अब राष्ट्रवादीहरू। अर्को भनेको अब उनीहरू रिपब्लिकन, रिपब्लिकनहरूले चाहिँ यस्तो सोचाइ राख्दछ। उनीहरूको चाहिँ अब कस्तो छ भने यो हाम्रो राइट विङ पोलिटिकल पार्टीहरूको चाहिँ सोसल चाहिँ कन्जर्भेटिजम राख्दछ, इकोनोमीमा चाहिँ लिबरल सोचाइ हुन्छ उनीहरूको। अब उनीहरूले चाहिँ के भन्छ भने होइन, इकोनोमीमा चाहिँ एकदमै ओपन, जे होस् नयाँ नयाँ इम्प्लिमेन्टेसनहरू गर्ने, अब नयाँ चलेको अहिले मोडर्न एरामा अब जे चलिरहेछ त्यसलाई नै मान्नुपर्छ भन्ने कुरा गर्छ। तर सोसल रिलिजियस कुराहरूलाई चाहिँ उनीहरूको सोचाइ कन्जर्भेटिभ नै हुन्छ। ओके, अब राइट विङ पोलिटिकल पार्टीको पोलिसिजहरू के हुन्छ त? अब हामीले जे होस् नेपालको केसमा चाहिँ हामीले अब यो भन्दा हाम्रो कम्युनिस्ट गभर्मेन्ट आउनुभन्दा अगाडि र 2046को आन्दोलनभन्दा अगाडि नेपालमा प्रायः जसो 2007 सालपछि त राइट विङ पोलिटिकल पार्टीकै अब सरकार थियो, त्यही भएर सबैले देख्नु नै भएको छ। अब यसमा चाहिँ अब गभर्मेन्टको रोल लिमिटेड हुन्छ भन्नाले अहिले यो कम्युनिस्ट विचारधाराको जसरी गभर्मेन्ट अब पुरै समाजमा पुग्दैन। जस्तो कि अहिले अब कम्युनिस्टहरूले चाहिँ अब पुरै इच एन्ड एभ्री चिज वाच गर्छ कि उनीहरूले, जस्तै अब ट्याक्स उठाउने कुरा होस्, दुनियाँदारी होस्, सबैमा गरेको हुन्छ। उनीहरू चाहिँ अब सेकेन्ड पोइन्टमा चाहिँ एकदमै नेसनलिजमको भावना चाहिँ एकदम धेरै नै हुन्छ यो राइट विङ पोलिटिकल पार्टीलाई। उनीहरूले अब पर्सनल फ्रिडम दिन्छ एकदम, रिलिजियसमा चाहिँ एकदमै बढी मान्यता राख्दछ। अब रिलिजियसको केसमा अब धेरै नै सपोर्ट गर्छ। उनीहरूले चाहिँ अब सबैलाई इक्वेलिटीको भावना राख्दछ। जस्तो कि अहिले अब यो जनआन्दोलन भइसकेपछि नेपालमा त्यसपछि अब विभिन्न व्यवस्थाहरू आयो, जस्तो कि अब कोटा सिस्टम आयो नेपालमा। यो हाम्रो राइट विङले चाहिँ अब मान्दैन, यो चाहिँ उसले चाहिँ अब सबैलाई बराबर अधिकार दिन्छ, किनकि जसले सक्छ त्यसले नै गर्छ भन्ने उनीहरूको भावना राख्छ। किनकि अब यो गऱ्यो भने चाहिँ अब के हुन्छ भने उनीहरूले चाहिँ के भन्छ भने जस्तै पर्सनल फ्रिडम दिने हो र सबैलाई इक्वालिटी ट्रिट गर्ने हो भने इनोभेसनहरू हुन्छ भनेर भन्दछ। रिलिजनलाई सपोर्ट गर्छ भइहाल्यो। ट्याक्समा लो, अब उनीहरूले सकेसम्म कन्ट्रीमा अब ट्याक्स एकदमै लो नै ट्याक्स लगाउँछ। अनि क्राइममा चाहिँ टफ हुन्छ, डेथ पेनाल्टी हुन्छ। तर अब नेपालको केसमा पहिला मोनार्की पनि थियो, त्यसपछि कन्स्टिट्युसनल मोनार्की पनि आयो, त्यतिखेर पनि डेथ पेनाल्टी थिएन। अब त्यही भएर यो चाहिँ अब कुनै कुनै धेरै देशअनुसार फरक पर्छ, यसरी बुझ्दा हुन्छ।
ओके, अब टफ अन इमिग्रेसन। इमिग्रेसनमा अब यत्तिकै अब इमिग्रेसन सिस्टम चाहिँ एकदमै टफ नै हुन्छ। उनीहरूले अब बाहिरको नागरिकलाई अब देशमा त्यत्तिकै इमिग्रेसन जे होस् भनौँ न, इमिग्रेसन पोलिसी एकदम टाइट हुन्छ, अलिक कडा नै हुन्छ। जस्तो कि अब इक्जाम्पलको लागि हेर्दाखेरि जब युएसमा रिपब्लिकन पार्टीको ट्रम्पको जस्तै सरकार बन्यो यो डेमोक्रेट पछि, अहिले पनि उनी रुलमै छन्। त्यसपछि चाहिँ उनले अब इमिग्रेसन सिस्टममा एकदमै कडाइ गरेका थिए ट्रम्पले। अनि उनले अब जस्तै अब ट्याक्सेसन पनि घटाएका थिए। ट्रम्पको सरकार आइसकेपछि युएसमा ट्याक्स पनि अलिकति घटेको थियो। ओके, अब इक्जाम्पल हेर्दाखेरि नेपालको यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सेन्टर राइट, अलिकति सेन्टरभन्दा हल्का राइटमा पर्छ। उसले चाहिँ अब सेन्टर राइट बिचारधारा राख्दछ। अर्को हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी युनाइटेड हाम्रो, यसले पनि सेन्टर राइट नै राख्दछ। यिनै दुईवटा पोलिटिकल पार्टीहरू छ अहिले नेपालमा सेन्टर राइट बिचारधारा राख्ने। इन्डियाको केसमा भन्दाखेरि एकदमै इन्डियाको मोदीको बीजेपी भारतीय जनता पार्टी पनि सेन्टर राइट पार्टी हो। उसले अब हिन्दू धर्मको कुरा गरिराखेको हुन्छ, नेसनलिजमको कुरा गरिरहेको हुन्छ, उनीहरूको पोलिसी नै त्यही छ। जस्तै अब युएसको पनि रिपब्लिकन पार्टी जस्तै ट्रम्पको पार्टीले पनि अब सेन्टर राइट पार्टी हो। उसले अब विशेष गरी अमेरिकामा त सबैतिरको मान्छेहरू छन्, तर उसले चाहिँ अब नेटिभ अमेरिकनको कुराहरू धेरै उठाइराखेको हुन्छ। ओके, अब कुनै अब यस्तो बिचारधारा पनि छ, अब यो लेफ्ट न लेफ्ट न राइट, उनीहरू चाहिँ अब सेन्टर भएर बसिरहेको हुन्छ। यिनीहरूलाई चाहिँ अब मिडिल ग्राउन्ड अथवा मोडरेट पनि भन्न मिल्छ। उनीहरूले चाहिँ अब लेफ्ट र राइट विङको बिचमा एकदम कम्प्रोमाइज गरेर बसिरहेको हुन्छ। उनीहरूको पोलिसी चाहिँ कस्तो हुन्छ भने इस्यु बेस्ड भ्यू हुन्छ। अब कुनै एउटा इस्युमा लेफ्ट हुने कि राइट हुने त भन्ने विचार हुन्छ। जस्तो कि अब अबोर्सनको केसमा भनौँ न, अब यो अबोर्सनको केसमा कस्तो छ भने अब कुनै कुनै देशहरूको अब ले अब जस्तै युरोपले त यसलाई अब कम्प्लिटली इलिगल मानेको छ। जस्तै अब अरू देशले अब लेफ्ट होस् अथवा राइट होस्, उनीहरूले चाहिँ अब यसमा चाहिँ अब आफ्नो आफ्नो धारणा राख्छ। जस्तै अब कसैले हुन्छ पनि भन्छ, कसैले हुँदैन पनि भन्छ। यसको नेपालको केसमा अब यसको इक्जाम्पलको लागि हाम्रो विवेकशील नेपाली पार्टी, यो चाहिँ अब सेन्टर पार्टी हो। ओके, अब चाहिँ कुरा गरौँ हाम्रो नेपाली पोलिटिक्सको कुरा गरौँ। अब नेपाली पोलिटिक्समा कुन बामपन्थी हो, कुन दक्षिणपन्थी हो त? अब यसमा भन्दाखेरि अब अहिलेको केसमा त सबै बामपन्थीहरू नै छन्, रुलमा पनि बामपन्थी नै छन्। अब दक्षिणपन्थी भनेको एउटा राप्रपा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छ। अब हिस्ट्री हेर्दाखेरि अब नेपाली कङ्ग्रेस चाहिँ अब दक्षिणपन्थी हो, तर अहिले पनि उसले अब उसको व्यवहार चाहिँ अब एज अ सेन्टरको व्यवहार हुन्छ। उसले अब एज अ इस्यु बेस्डको राजनीति गरिराखेको छ नेपाली कङ्ग्रेसले। कुनै केसमा उसले अब भनौँ न, कुनै केसमा उसले एज अ लेफ्टको विचार राख्दछ भने कुनैमा अब उसले एज अ राइटको कुरा गर्दछ। ओके, अब तपाईँको विचारमा तपाईँलाई के लाग्छ, नेपालमा दक्षिणपन्थी र वामपन्थी दलहरू कुन कुन छन् र उनीहरूको पोलिसी के कस्तो छ? प्लिज तपाईँको विचारहरू कमेन्ट सेक्सनमा राखिदिनु होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।